हेलो।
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 राजाराम,
हजुर हजुर।
चिन्यौ मलाई?
चिनिनँ त हजुर।
अब के चिन्थ्यौ त तिमी मलाई? म रवि दाई बोलेको।
ए रवि दाई, भन्नुहोस् न दाइ।
के छ बाबु हालखबर?
ठिक छ हजुर।
आज अचम्म घटना घट्यो नि राजाराम।
के भयो दाइ?
हाम्रो पसलमा, यहाँ पिज्जा पसलमा शिव म्युजिक प्राली भनेर चाहिँ अब यहाँ बजाएको गीतको पनि चाहिँ पैसा तिर्नुपर्ने भन्ने आयो बा।
अँ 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 कुरा बुझिनँ मैले। रेस्टुरेन्टमा बजार।
शिव म्युजिक प्राइभेट लिमिटेड होइन ले चाहिँ उसले चाहिँ अब चाहिँ यो सार्वजनिक ठाउँमा म्युजिक बजायो भनेदेखि चाहिँ उसले रोयल्टी उठाउने रे।
अँ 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 उम्,
के को लागि भन्दाखेरि संस्थाहरूलाई दिनुलाई रे
अँ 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 अनि अँ
है। अनि यो त अब अचम्मै बा है।
यो मैले पनि बुझाएको छैन दा। अब रेस्टुरेन्टमा म्युजिक बजाउँदा रोयल्टी लाग्छ त?
त्यही त भने अचम्म कुरो होइन भनेको।
अब हलमा देखायो भने अलग कुरा हो, रेडियो टेलिभिजनमा लाग्छ त्यो अलग कुरा हो होइन। रेस्टुरेन्टमा
सुन न, अब के भन्छ भनेदेखि फेरि के भनेदेखि अब नगरपालिकाले गरायो त हुन्थ्यो होइन।
अँ अँ अँ
शिव म्युजिक प्राइभेट लिमिटेड अरे हेर है।
उम्, उम्,
अनि मैले फोन गरेर बुझेँ।
अँ
अनि बुझ्दाखेरि अनि त्यहाँबाट होइन यहाँ मैले हरिहरनको म्युजिक बजाउँछु म, ल नेपाली बजाउँदिनँ, तिमीले त्यो रोयल्टी हरिहरनलाई बुझाउन जान्छौ भने के मैले, म चाहिँ त्यो बोनियमको चाहिँ बजाउँछु, म टिना टर्नरको म्युजिक बजाउँछु, तपाईँहरूले त्यहाँ बुझाउन जान्छ भनेको होइन।
अँ उम्, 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 अँ अँ अँ
अनि त्यहाँबाट कसो कसो गरेर हामी त्यहाँ पुग्छ अरे है।
अँ त्यो फटाइ यो के हो यो? अनि यसलाई यो अथोरिटी कसले दियो शुभ म्युजिक पार्टीलाई?
उसले त्यो त्यही त बकाइदा प्यान नम्बर पनि छ यहाँ।
अनि यो अथोरिटी कसरी दियो?
तिम्रो चाहिँ नि अब
यसलाई यो अधिकार कसले दियो?
कसले दियो त्यही त भने त
अनि सोध्नु भएन?
होइन। मैले के भने अनि हामी त तिर्दैनौँ भनेको अनुगमनमा हामी तपाईँलाई अप्ठ्यारो पर्छ, पहिला अनुगमन आइछ त्यसपछि कुरा गरौँ न भने मैले होइन।
यो को रहेछ एकचोटि भेटाउनु न दाइ, म पनि कुरा गरौँ, बुझौँ के छ, let me educate it भनेर।
होइन यहाँ सुन्नु न, अब यहाँ सम्पूर्ण फोन नम्बरहरू छ, तिम्रो भाइबर छ कि वाट्सएप छ?
मेरो भाइबर वाट्सएप दुवै छ।
ल अब मैले तिमीलाई यसको सम्पूर्ण विवरण फोटो खिचेर पठाउँछु।
यो यस्तो गर्छु दाइ, तपाईँ र मेरो यो कुराकानी मैले रेकर्ड गरेको छु है। यही कुराकानीलाई म जस्ताको त्यस्तै फेसबुकमा राखेर यसको बारे के हो कमेन्ट गर्नुहोस् भनेर भन्छु। विज्ञहरू धेरै छ, कमेन्ट आउँछ, हेरौँ के रहेछ, यसकोबाट पनि आउटपुट आउँछ क्या, हामीलाई नलेज आउँछ होइन।
आउटपुट आउँछ।
कति कुराहरू जनताले कुरा बुझ्दैन, हामीले कुरा बुझ्दैन, मलाई पनि सबै कुरा थाहा हुँदैन दाइ होइन। एकचोटि त्यो गर्छु नि दाइ है।
होइन कस्तो अचम्म कुरो भनेदेखि चाहिँ अब यहाँ आएर फेरि के छ भनेदेखि शिव म्युजिक प्राइभेट लिमिटेड यसलाई कसले दियो होइन।
अँ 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 अँ
अनि स्थायी लेखा नम्बर पनि छ यहाँ, क्युआरको कोड पनि हालेको छ।
उम्, उम्,
अनि यसको विवेक पौडेल अरे निर्देशक, हेर्नु है यहाँ यो नेपाली खुरापाती बुद्धि, यो खुरापाती हो, कहाँबाट कमाउने, कसरी कमाउने, यस्तो बुद्धिले देश कहिले बन्छ त?
अँ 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 यो मैले नै नसुनेको, विदेशतिर पनि छैन जस्तो लाग्छ यो त यार, रेस्टुरेन्टमा बजाउँदा।
म त पसलमा थिएन भाइ, म डिबेट गर्थेँ, मेरो साथी थियो होइन।
अँ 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 अँ
अब म यो कुरा सुनेर म हाँस्ने रुने, म त मैले तुरन्त फेसबुकमा हालिसकेको छु होइन।
अँ उम्,
काहीँ नभएको जाँदा हाँडी गाउँमा भनेर हालिसकेको छु मैले है।
सबैभन्दा राम्रो जात्रा हाँडी गाउँमा त्यो उखान चाहिँ नराख्नु, अरू राख्नु न दाइ यार।
है।
अँ,
अनि विवेक पौडेलले को कुन यो मान्छे होइन।
सबैभन्दा राम्रो जात्रा हाँडी गाउँमा नेपाल चाहिँ बिगार्न लाग्यो क्या यो।
अब हेर न, music royalty collection society Nepal अरे, नेप्ली ब्याङ्कको खाता नम्बर छ म्युजिक,
अँ अब होइन, त्यसो भए नेपाली गीतै बजाउँदिनँ, हिन्दी र इङ्ग्लिस बजाउँछु भन्नु न होइन।
त्यही त भने नेपाली पक्कै royalty
अँ
music royalty collection society Nepal अरे, राइजिङ यो के अरे उसको ब्याङ्कको नाममा रहेछ,
अँ अब
राष्ट्रिय वाणिज्य ब्याङ्क रहेछ। म्युजिक रोयल्टी खै के गरी त आँखाले पनि देखेन मैले। म तिमीलाई यसो हाल्छु, यसो हेर्नु है भाइ,
तपाईँले कस्तो अनि गीत बजाउन, नेपाली गीतहरू बजाउँछ तपाईँकोमा?
नेपाली हिन्दी सबै बोल्छ नि,
अँ त्यही त, अनि त्यो कसरी, अनि हिन्दीको इङ्ग्लिसको ल अमेरिकामा बनेर आएको गीतको कसरी उसले रोयल्टी लिने रे?
त्यही त भने उसले रोयल्टी लिने र मैले भने हरिहरनको म,
अँ अँ अँ
अनि तिमीले हरिहरनलाई ल म रोयल्टी तिर्छु, हरिहरनको हातमा पुग्छ भनेर भने नि मैले।
अँ अँ
अचम्मको कुरो।
अँ
अब म तिमीलाई यो पठाउँदैछु, वाट्सएपमा पठाउँछु, हेर।
अँ अँ यो नौलो कुरा सुने दाइ, नौलो कुरा सुने हो। स्रष्टालाई रोयल्टी जानुपर्छ, स्रष्टाहरूलाई चाहिने संरक्षण गर्नुपर्छ, स्रष्टाहरूलाई पुग्नुपर्छ होइन। त्यो चाहिँ अब कसरी हुन्छ, दिने त हो, तर अब यो यसरी आएर उठाएर त्यहाँ पुग्छ भन्ने के? र हरेक रेस्टुरेन्टमा पसलमा, अब मेरो घरमा पनि बजाउँछु नि त म त्यो नि, होइन? अनि युट्युबबाट बजाउँछ।
अनि यसो रे घरमा बजाएको परेन रे। अनि के अरे सामाजिक के अरे यो ऊ ठाउँमा बस्यो, सार्वजनिक ठाउँमा बजाएको चाहिँ पर्छ अरे के।
बुझ्छु दाइ, मैले पनि यति धेरै राम्रोसँग यसमा नलेज भएन दाइ मलाई।
ल म पठाउँछु राजाराम, ल तिमी पनि।
हस् हस् हस्, ल दाइ, ल हस्।
ओके।